ल हेर्नु न, यिनी पुरा घाँस थियो पहिला, अहिले सब काटकुट गरेर नेपालबाट लिएर आएको दाल हो। यो मिठो हुन्छ यो दाल, फ्राई गरेर बनाउने। लामो खने यहाँ फेरि त्यो तलसम्म खनेर हाल्दैछन्। यो केबलवाला बिचरा ठन्डा यो केबललाई। Welcome to Bikram vlog, new day new vlog. शुभ बिहानी, गुड मर्निङ। आजको भ्लग चाहिँ म बिहानै ड्युटीबाट स्टार्ट गर्दैछु र कोही नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु, बेल आइकन बटनलाई पनि क्लिक गर्नु, लाइक कमेन्ट सेयर जे हुन्छ त्यही गर्नु। तर भिडियो हेर्दाखेरि स्किप नगरिकन हेर्नु होला, किनकि धेरै कुराहरू भनेको हुन्छु, धेरै कुराहरू देखाएको हुन्छु, तपाईँहरूलाई कुनै कुराहरू काम लाग्न सक्छ र कुनै कुराहरू बाई मिस्टेक केही भएछ भने तपाईँहरू प्लिज कमेन्ट गर्नु होला मिठो माया। र हेरिसकेपछि एउटा लाइक र एउटा कमेन्ट र एउटा सब्सक्राइब गर्न नबिर्सिनु होला। र हाल म चाहिँ इन्डियादेखि भन्दैछु, बारम्बार भनिरहेको छु म इन्डियादेखि हो र मैले ब्लग बनाएको नि इन्डियादेखि नै हो र म ब्लग बनाउन छोड्दिनँ। मलाई माया गर्नेले गर्नुहुन्छ होइन, एक न एक दिन त पक्कै हुन्छ सक्सेस। आज चाहिँ म शुभ बिहानीको तल चिसो छ, माथि गर्मी छ, जाडो छ, घाम लाग्छ। कोकोनट हेर्न रुखमा, आम्मा यहाँ त यस्तो कोकोनट हुन्छ देख्नुभयो, घरमै यहाँ कोकोनट किनेर खानै पर्दैन उसलाई। हामीले चाहिँ सरलाई छोडेर आयौँ, यतिखेर चाहिँ घरबाट लिएर आएर छोड्यौँ के अरे। अब घर जाऊँ, घर गएपछि थाहा हुन्छ ड्युटी आज फुल डे रहन्छ कि 2 बजेपछि हुन्छ भनेर। त्यही हो गाइस, रोड चाहिँ अलिअलि खाली छ, उपर तापड उपर तापड छ। घर जानु छ, घर जाने टिकट काट्नु छ। साला बर्बाद छ, सोचेको जस्तो केही पनि छैन। कमायो कमायो उही हो, अनि यताउता खतम, चिलिम फर्किन्छ। गाह्रो छ हौ, गाह्रो छ। ल यता चाहिँ घाम लागिसकेछ है, यता चाहिँ घाम लागिसकेछ। अब कता कता घाम लाग्छ थाहा छैन, तपाईँकोतिर कस्तो छ भन्नु होला है। हाम्रो चाहिँ अब त्यही 2 बजी ड्युटी हुन्छ, यसो जानु पऱ्यो पार्कमा गएर अलिकति व्यायाम स्यायाम हान्नु पऱ्यो अनि घरतिर चलिदिनु पऱ्यो। पार्कतिर जाऊँ है भिडियो। एक्सर्साइज गर्न थकाइ लाग्यो म यहाँ टोक्ने। अब यो साइकल चलाउन बाँकी छ, अरू त सबै गरेँ, यतातिर सबै गरेँ, यो ह्याङ्गरवाला उठाउनेवाला पनि गरेँ। साला बहुत थकाइ लाग्छ यार, मा कसम आपत छ। बिहान बिहान 10-15 मिनट यो टमी घटाउनलाई के हुन्छ यार। भनेपछि मैले एक्सर्साइज गरेँ र म चाहिँ अब घर आएँ टक्क। धेरै खुट्टा दुख्छ, यस्तो साँप्राहरू दुखिरहेछ। र एक्कासी गरेर हो, अस्तिदेखि चाहिँ गरेको एक्कासी भएर होला। हेरौँ है अब गाइस के खाने हो भन्ने कुराहरू हुन्छ। हाम्रो त अर्को म्याडमको एक्सर्साइज चलिरहेको छ। ल आज चाहिँ अब घरमा बसेछ, अब दाल बन्दैछ यहाँ चाहिँ हाम्रो। हेर्नु है, हाम्रो फ्राई दाल, नेपालको ऊ हो नि त, नेपालबाट लिएर आएको यो दाल हो। अनि नेपालबाट लिएर आएको दाल हो, यो मिठो हुन्छ यो दाल, फ्राई गरेर बनाउने, फ्राई गरेर बनाएको मिठो हुन्छ यो दाल, मनपर्छ। यसरी नै खानुपर्छ, मिठो हुन्छ यो दाल चाहिँ। हाम्रो टिभी बिकाउमा छ, कसैलाई चाहियो भने भन्नु होला। मैले यो टिभी किनेको थिएँ, यो एन्ड्रोइड टिभी त होइन तर डिस्प्ले टाइप टिभी त हो। यो चल्छ, यो चल्छ, नचल्ने होइन, चल्छ यो टिभी। कसैलाई चाहियो भने भन्नु होला। अनि हाम्रो चाहिँ यहाँ आज पूजा भयो, भगवान्को दर्शन गर्नु सबैले। म चाहिँ ड्युटी आइसकेँ, अब सरलाई लिन जाऊँ। आज चाहिँ खासै धेरै भ्लग बनाएन, किन भन्दाखेरि मन पनि चस्स दुखे जस्तो लाग्यो। किन भन्दाखेरि मान्छेहरूले जति भ्लग बनाए पनि माया नदिनेलाई के गरौँ के गरौँ भयो यार। बडो कठिन जिन्दगी छ यार। किन मेरो भ्लग राम्रो भएन के भएन यार। आइसकेपछि सब्सक्राइब त गरिदिनु पर्छ यार कमसेकम, कि मन खुसी हुन्छ के यार। एउटा सब्सक्राइब गरेर मान्छेको एउटा यसरी बटन दाबेर मान्छेको त्यो औँला भाँचिन्छ या कुहिन्छ, केही त हुँदैन नि। तर एउटा मान्छेले जो मेहनत गरेछ नि यो भिडियोमा, उसलाई अलिकति खुसी मिल्छ। अँ मलाई कसैले हेऱ्यो, मलाई कसैले मनमा राख्यो भन्ने हुन्छ, एउटा माया हुन्छ कि माया दियो भन्ने हुन्छ, खुसी हुन्छ, एउटा ह्याप्पिनेस हुन्छ। यस्तो बैराग लाग्छ के भनी जाम यार। यो एडिटेड हुन्छ कि भिडियो बनाउन, अथवा म अरू जस्तो एडिटिङ गर्न आउँदैन मलाई। मैले भने नि मेरो भिडियोमा म जस्तो छ त्यस्तै देखाउँछु, त्यसमा ए त्यो लसुन असुन अदरक हालेर मसलादार बनाउँदिनँ कि म, जे हो त्यही पोइन्ट, जस्तो हो त्यस्तै, न त्यसमा टोन न त्यसमा केही न केही, बास।
मेरो जस्ट भोइस आएको छ त भोइस जे देखाएको छु त्यही आउँछ, रियालिटी नै आउँछ, कुनै फेक आउँदैन। आजभोलि मान्छेहरूलाई दुई चिज मन पर्न लाग्छ, रियालिटी मन पर्दैन पहिलो कुरो, मन नपर्नेमा रियालिटी र सच। मन पर्ने भनेको देखावटी, मिलावट र झुट, बास यही, अनि एउटा मसलादार यही चाहिन्छ। हर कोहीलाई भ्लगमा मसलेदार चाहिन्छ। यस्तो हुन्छ जिन्दगी। यही हुनाले त आजभोलि मान्छेहरूलाई हुने नहुने रोग लाग्दैछ त यही मिलावट, यही दुनियाँदारी खाने भएर त हो, दुनियाँ चाहिने भएर त हो। क्यान्सर जस्तो रोग, घातक रोग लाग्ने मान्छेहरूलाई कारण नै त्यही हो। ल म चाहिँ सरलाई लिन गएँ अहिलेको चाहिँ।
म चाहिँ अफिस पुगिहालेँ र ठ्याक्क गाडी पार्किङ लगाएको छु। अनि यहाँको जिन्दगी चाहिँ कस्तो भएछ भने पुरा बन्जर जस्तो भएछ। फेरि जाडो थियो, अब गर्मी स्टार्ट भयो, अब यहाँ पुरा सुके जस्तो भएछ, देखाउँछु है।
ल हेर्नु न, यिनी पुरा घाँस थियो पहिला, अहिले सब काटकुट गरेर। त्यो फुल अस्ति नै कति राम्रो थियो, अहिले मुर्छाए जस्तो भएछ। अनि यहाँ मैले अस्ति नै पानी लगाएर गिलो गिलो थियो, अहिले चाहिँ अलिक सुके जस्तो भएछ। अनि यहाँ घाँसहरू पनि पुरा सुके जस्तो भएछ, यस्तो भएछ। अनि मान्छेहरू पेटको लागि भागमभाग गरिरहेछन् यहाँ चाहिँ, सबै यो पेटको लागि त हो नि। हामीले चाहिँ सरलाई लिएर आयौँ र टक्क घर आएर अब बच्चाको ब्याडमिन्टन हुन्छ, ब्याडमिन्टन क्लास लिएर जानु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँहरूको 6:30 राउन्डमा छुट्टी हुन्छ, 6 ओ क्लक त्यहाँ आउँछ, 6:30 भन्दा यता अलि यतातिर पुगिन्छ, अनि त्यसपछि छुट्टी हुन्छ। अब आइफोनमा बनाएको भिडियो यस्तै हो, धेरै समय बनाउनु पाइन्न, फेरि अलि लामो जाम भने ब्याट्रीले टिक्दैन। त्यही त हो, जतिसम्म टिक्छ त्यतिसम्म बनाइन्छ भिडियो। मन पर्यो भने लाइक कमेन्ट सेयर सबै गर्नुहोला, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्न चाहेँ है।
हामी चाहिँ आइसक्यौँ भन्नुपर्छ यतातिर ब्याडमिन्टन क्लासतिर। अब यहाँ चाहिँ कस्तो छ भने अगाडि के भन्छ त्यहाँ बाटो खन्दैछ नि त, त्यसले गर्दाखेरि मिल्दैन, बाटो ब्लक छ। अब यतातिर बसौँ आज हल्का पेटको एक्सर्साइज, सो हिन्दीमा अलिकति चट्ट मिलाएर यहाँको रोडहरू देखाउँछु म, गली गली इन्द्रनगरको। यस्तो छ रोड चाहिँ, यहाँको घरहरू यस्तो छ, रुख पनि यस्तो छ, डेभलपमेन्ट डगी छ यहाँनिर, धेरै बोल्यो भने टोक्ला। ओल्ड मोडलको गाडी होन्डा हो यो। सेल गऱ्यो भने अहिले 70, 50, 60 हजार जान्छ, धेरै धेरै। त्यही हो, रुख पुरा बन्जर भइसकेछ भन्नुपर्छ यसरी। त्यस चाहिँ बाटो खोदै हुँदैछ, रोड ब्लक। यस्तो रोड ब्लक भएपछि एक साइडको रोड मात्रै, अनि एक साइडको रोडले गर्दा पुरा जाम ट्राफिक यस्तो हुन्छ, हेर्न सकिन्छ। ऊ त्यहाँ ठुलो गाडी आयो, अब ठुलो गाडी आएपछि कसरी जाने भाइ साहब, डेन्जर ट्राफिक भयो हो। यस्तै हो कि यहाँ त थाहा छैन, रोड बिच रोडमा त्यत्तिकै अन्धाधुन्दा खनिदिने हो, बास पाइपलाइन हाल्ने भन्ने यो त्यो फलाना ढिम्काना। अब यो पुरै ट्राफिक, कम्ताको गाह्रो हुन्छ। अब यो गाडी कहाँ जाने, यो जाने ठाउँै छैन गाडीलाई पनि। ल यस्तो ट्राफिक भयो कि नै, पुरै पुरा ट्राफिक हुँदैन खाँदाको। यो त रात दिन गरेर गर्ने होइन, यस्तो कामहरू त राति राति गर्ने हो नि, दिमाग नभएका परेसान गर्ने यो मान्छेहरूलाई। ट्रक खनेर यसरी जेसिबी लगाएर भयो। अब पुरै ट्राफिक भयो नि, खतम, पुरै ट्राफिक। लामो खने यार, यति तलसम्म खनेर हाल्दैछन्। यो केबलवाला बिचरा ठन्डा, यो केबल लाइन भयो। रातिमा हुने काम यहाँ कस्तो हुन्छ भने दिउँसो पनि गरेर ट्राफिक बेसी गरेर कि हो, त्यही काम राति गरेको भए हिजोको भिडियोमा पनि मैले भनेको थिएँ नि त्यहाँनिर यस्तो भएछ भनेर।
त्यो काम हिजो रातभरि भएको भए आज खतम हुन्थ्यो। अब यो काम त्यही त हो, ढिलढाल हो नि त हो, त्यसले गर्दा मान्छेलाई परेसानी। अब हाम्रो चाहिँ कस्तो छ भने यो भ्लग त बनाउनु हुन्थ्यो कि तर ब्याट्रीले साथै दिँदैन हो। ब्याट्री चाहिँ पुरा झिलिम फर्किसकेको छ। हामी त एसी लगाएर बसेछौँ गाडीमा चाहिँ यतिखेर। अब खैर केही छैन, अब फेरि अर्को भ्लग बनाउँला, फेरि न्यू डे न्यू भ्लग बनाउँला। आजलाई ब्याट्रीले त्यति साह्रो साथ त दिँदैन, फेरि भेटौँला अर्को भ्लगमा। नयाँ हुनुहुन्छ यतिखेरसम्म मेरो भिडियो वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहे। यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जानुहोला। फेरि भेटौँला न्यू भ्लग न्यू डेमा। आजको लागि यति नै। Bye guys, see you.